हिजो हामीले के पढ्यौँ त? तल फाच्छिममा ग आएर अनि फेरि त्यसको लगत्तै र आयो भने तल फाच्छिममा आएको ग को उच्चारण के हुन्छ? ङ। अनि पछाडि आएको र को उच्चारण न हुन्छ भन्ने पढेका थियौँ। त्यस्तै अर्को नियम त्यस्तै त्यस्तै खालको शब्दको तल, शब्दमा चाहिँ तल चाहिँ तलतिर आउँछ, पहिला आउनलाई कहाँ आउनु पर्यो? तलै आउनु पर्यो होइन। शब्दको तल अथवा शब्दको सुरुमा चाहिँ ब आएर अनि त्यसको लगत्तै र आयो भने पनि के हुन्छ त? तल फाच्छीमा आएको ब को उच्चारण चाहिँ म हुन्छ र अनि पछाडि लगत्तै आएको र को उच्चारण चाहिँ के हुन्छ? न हुन्छ भन्ने यी दुईटा नियम पढ्यौँ होइन। त्यस्तै आज चाहिँ के पढ्दैछौँ त? शब्दमा ब को लगत्तै न तथा म आएमा तल फाच्छीमा आएको ब को उच्चारण चाहिँ के हुन्छ? म हुन्छ है। न र म को चाहिँ चेन्ज हुन्छ त कहिले? हुँदैन है, त्यो जस्ताको जस्तै बस्छ है। ल, यो के होला?
मान मान मान
इम मात, मान गर्ने होइन नि, यो त के हो त? द हो नि तल है। इम्मात, इम्मात भनेको के हो त? स्वाद। स्वाद के को हुन्छ? मुखको स्वाद होइन, जिब्रोको स्वाद। अम्मु, अम्मु भनेको के हो त? काम अथवा पेसा होइन।
खामु
खामुन, खामुन, खामुन भनेको मिनिङ थाहा छ? बाँधको, पानीको थुन्ने बाँध हुन्छ नि, बाँध, बाँधको ढोका, पानी थुन्ने बाँधको ढोका के
छिमो।
छिप्मु होइन। अब हेर्नु न, बको लगत्तै म आयो अथवा न आयो भने के गर्ने भने?
म।
तल फाच्छीमा आएको बलाई के गर्ने भने नियमले हेर्नु त, यो त यसै म हुने हो होइन। तल फाच्छीमा आएको बलाई के गर्ने?
म।
म नै गर्नु पर्यो है।
छिमो। सी।
छिम्मुसिल है, छिम्मुसिल भनेको कसैलाई थाहा छ पनि? छिम्मुसिल। सामुसिल भनेको थाहा छ? सामुसिल अफिस, यो पनि के हुन्छ? अफिस नै हो है। त्यो भवनको, त्यो कार्यालयको मुख्य कोठा भने जस्तो है। छिम्मुसिल हो, छम्मिसा है, छम्मी सा है। छम्मिसा भनेको के हो?
विराम चिन्ह।
विराम चिन्ह। अब विराम चिन्ह भनेको थाहा छ त? विराम चिन्ह भनेको थाहा छ? हो, पूर्ण विराम, अल्प विराम हैन, कमा, इन्भर्टेड कमा, कोष्ठ हैन, यी सबै कुराहरू के हुन् त? विराम चिन्ह हो।
छागाम
छागप मादा हो, तर यसलाई चाहिँ बको लगत्तै म आएपछि यसलाई के पढ्नु पर्यो त?
अमादा म।
म। अब त्यसरी पढ्नु त छागम मादा
차감।
छागाम
गर्नु पर्यो है। छागम मादा, छागम मादा भनेको के हो त? छागम भनेको के हो? काम, कामै पिच्छे भन्ने हो के। यो पिच्छे, यो चाहिँ के हो त? पार्टिकल लागेको हो यहाँ है। कामै पिच्छे। नादा इम्निदा भनेको के हो? हो अथवा छ।
सुम्निदा।
सुम्निदा, सुम्निदा भनेको के हो त? छु, छ, छौँ, छन्, छिन् आदि इत्यादि।
छुकआम्निदा।
सुखाम्निदा, सुखाम्निदा भनेको हो बधाई तथा शुभकामना। खामसाम्निदा हुन्छ के? ह त्यहाँ त्यस्तो जोडले आउँदैन। धन्यवाद।
अम्निदा।
खाम्निदा भनेको के हो त?
जान्छ, जान्छु, जान्छौ, जान्छन्, जान्छिन् सबै।
갑니다. 갑니다.
थाम्निदा। थाम्निदा भनेको चढ्छ, चढ्छु, चढ्छौ, चढ्छन्, चढ्छिन् सबै।
줍니다.
छुम्निदा। छुम्निदा भनेको दिन्छ, दिन्छु, दिन्छौ, दिन्छन्, दिन्छिन् सबै।
아맛.
फाम्मात। फाम्मात भनेको के होला? भातको स्वाद।
굽니다.
उम्निदा भनेको के हो त? ठुलो छ, ठुलो हुन्छ।
짠다.
चाम्निदा। चाम्निदा चर्को छ अथवा चर्को हुन्छ।
줍니다.
छुम्निदा। छुम्निदा भनेको के होला त? जाडो छ अथवा जाडो हुन्छ।
친다다.
छिम्मादा भनेको घरै पछि। यसलाई अब हामी अझै प्रयास प्र्याक्टिस गरौँ, अझै यही नियमको केही कुराहरू। सुअप भनेको के हो? क्लास। अहिले तपाईँहरूले के लिनुभएको? सुअप। कक्षा कोठा होइन नि फेरि। कक्षा कोठालाई के भन्छ? यो कक्षा कोठाको भौतिक संरचनालाई चाहिँ के भन्छ? थ्योसिल है। अहिले तपाईँहरूले लिइरहेको क्लास लिइरहेको अवस्थालाई के भन्छ? सुअप। सुअप अनि मुन्जे भनेको के हो त? प्रश्न अथवा समस्या भन्ने हुन्छ। अब के भयो त? सुअम मुन्जे है। सुअम मुन्जे भनेको के हो त? कक्षाका समस्या भने पनि भयो, कक्षाका समस्या भने पनि भयो, अनि कक्षामा सोधिने प्रश्न भने पनि फरक परेन। कक्षा हुने बेलामा सोधिने प्रश्न। अब यो के होला? उच्चारण के होला? यन्सुम मुन्जे है। यन्सुम मुन्जे। यन्सुम मुन्जे भनेको के हो त? अभ्यासको समस्या अथवा अभ्यास गर्ने खालका प्रश्न भने पनि फरक परेन, दुईटै परिस्थितिमा लगाउन मिल्छ। अनि त्यस्तै यो के हो? साम हो? साब। साब साब भनेको के? साब भनेको के हो है। अनि मान यसमा थप्दियौँ हामीले भने के हुन्छ? सम्मान है। उच्चारण के हुने भयो? सम्मान भयो है। अब हेर्नु त, मानले चाहिँ के अर्थ दिन्छ त? मात्र है। मानले चाहिँ मात्र अर्थ दिन्छ, त्यो के हो? प्रिपोजिसन हो। पछि हामीले प्रिपोजिसन पढ्ने बेलामा आउँछ है। त्यो मैले यहाँनिर यस्तो अवस्थामा जोडिने पनि हुन्छ, त्यही भएर मैले यहाँ सापसँग ल्याएर जोडिदिएर देखाइदिएको छु। साप भनेको बेल्चा हो, यसले चाहिँ के अर्थ दिन्छ त? मानले मात्र है। भनेपछि के हुने भयो? बेल्चा मात्र। बेल्चा मात्र भने पनि भयो, साबेल मात्र भने पनि भयो है। साबेल पनि भनिन्छ यसलाई है। अनि अब त्यस्तै अर्को फेरि यो के हुन्छ उच्चारण? सिम्मान है। अब यहाँनिर सिप भनेको के हो? इल, इ, साम, सा, ओ, यु, छिल, फाल, खु, सिप।
9 मात्र।
9 होइन 10 भयो।
ए 10 मात्र।
सिप भनेको 10 है। अनि मान भनेको के भ्यालु हुन्छ त भने 10,000 है। मान भनेको के हो? 10,000। अब 10वटा 10,000 भयो नि त, 10वटा 10,000 भन्नको मतलब कति भयो?
1 लाख।
10,000 भयो। 10वटा 10,000ले के हुन्छ?
एक
1 लाख हुन्छ नि है। हो, के भयो त यो सिम्मान भनेको? त्यस्तै यो के हो? ई। ई भनेको कति?
दुईटा।
इल भनेको 1, ई भनेको 2 है। अनि 2 भयो नि हैन। अनि सिप राखिदियो भने के भयो?
10।
ई सिप है। ई सिप भनेको कति? यो के हो? ई। ई भनेको कति?
दुईटा।
इल भनेको 1, ई भनेको 2 है। अनि 2 भयो नि हैन। अनि सिप राखिदियो भने के भयो?
10।
ई सिप है। ई सिप भनेको कति?
होइन।
ई सिप भनेको, सिप भनेको कति? 10। ई भनेको 2 है।
दुई। 12 भयो।
ई भनेको 2, सिप भनेको 10।
दुई। 20।
भनेपछि के भयो त? ई सिप भनेको 2 10, 20वटा 10,000 है। यहाँ चाहिँ 10वटा 10,000 पढाएको थियौँ, हेर्नु है, यहाँ 10वटा 10,000 पढाएको थियौँ हैन। अब यहाँनिर चाहिँ कति हुने भयो त? 20वटा 10,000 भयो नि त। यहाँ 10वटा 10,000 भएको थियो यो वाला हैन। यो वाला चाहिँ कति भयो त हेर्नु त? 20वटा 10,000 भयो है। यी पढ्दाखेरि कसरी पढ्नु पर्यो यसलाई? इसिममान, इसिममान है भनेको हो। कति होला त यो? सिममान हुँदाखेरि 1 लाख भएको थियो भने इसिममान हुँदा कति भएको थियो? कति हुन्छ होला? 2 लाख है। त्यस्तै साम भनेको कति? 3। सिप भनेको कति? 10। अनि मान भनेपछि के त? फेरि त्यतिवटा 10,000 है। भनेपछि के होला त? सामसिम, सामसिममान, सामसिममान भनेको कति? 3 लाख है। अब आइडिया आयो होला नि, 4 लाख भन्नलाई के चाहिने रहेछ होला त? अब आइडिया आयो होला नि।
सात।
सा अनि के, अब सा पछि के राख्नु पर्यो? सिप अनि मान राख्नु पर्यो है। अब उच्चारण गर्नु त यो सासिममान है, सा सिम मान है। सासिममान भनेको कति हुने भयो? 4 लाख हुने भयो है। अनि त्यस्तै फेरि 5 लाख भन्नलाई के चाहिँदैछ हेर्नु त? ओ सिप अनि मान। तर उसलाई यसलाई पढ्दाखेरि कसरी पढ्नु पर्यो? ओसिममान। ओसिममान भनेको 5 लाख भयो है। ओसिममान भनेको 5 लाख। त्यस्तै गरेर अब 6 लाख भन्नलाई त अब आइडिया आइसक्यो होला। के उच्चारण गर्ने रे यसलाई? युक्सिम। युक्सिममान भनेको के हो त? 6 लाख। त्यस्तै छिलसिममान, फालसिममान जति पनि भन्न सकियो नि हैन, सकिन्छ, बुझिन्छ यो। त्यस्तै यो पढ्नुहोस् त के होला? सिम्मिथ है, सिम मिथ भनेको के होला? मिथ भनेको के हो त? मिटर भनेको के? मिटर है। मिथ भनेको मिटर। अब यहाँ के सिप छ नि अगाडि है। सिम मिथ भनेको के हो त? 10 मिटर। अनि त्यस्तै इसिम मिथ भन्यो भने के होला त? इसिम मिथ भन्यो भने के होला? 20 मिटर। त्यस्तै सामसिम मिथ भनेको के होला? 30 मिटर। यो के होला? यसो गरे पनि हुन्छ, यो थाक भने पनि, अघि लेखेको भने पनि, यो भने पनि कुरा एउटै हुन्छ।
है। थेदाममान, थेदाममान भनेको के हो त? थेदाम भनेको के हो त? उत्तर। उत्तर अनि मानले के गर्छ? मात्र, उत्तर मात्र, एन्सर मात्र भनेको के